नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। नेपाली खेलकुदको विभिन्न आयामहरूलाई केलाउने क्रममा अतिथिहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी नै छ र आज पनि हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामी नेपाली खेलकुदको एउटा छुट्टै पाटो तथा नेपाली खेलकुदको अर्थतन्त्रको बारेमा, नेपाली खेलकुदमा गरिने लगानीको बारेमा, नेपाली खेलकुदमा गर्ने लगानीको सम्भावना र भविष्यको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। खेलकुद भन्ने बित्तिकै त्यसमा बजेट चाहिहाल्छ, त्यसमा पैसादेखि लिएर पूर्वाधारको जरुरत परिहाल्छ। नेपालमा खेलकुदमा लगानी गर्नको लागि कतिको सुहाउँदो बजार छ, कस्तो छ बजारको स्थिति अथवा खेलकुद क्षेत्रको स्थिति कस्तो छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक तथा त्रिभुवन विश्वविद्यालय क्रिकेट सङ्घका अध्यक्ष घनश्याम दवाडी सर। घनश्याम सर, कार्यक्रम स्पोर्ट न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यो कुराकानीको सुरुवातमै भने नेपाली खेलकुदमा भनौँ, अब तपाईँ त नेपाल त्रिभुवन विश्वविद्यालय क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, भर्खरै त्यहीँ सम्पन्न भएको एनपिएललाई निकै नजिकबाट तपाईँले निहाल्नुभयो। के कस्तो छ लगानीको वातावरण, नेपाली खेलकुदमा लगानी मैत्री कतिको छ, कस्तो देख्नुहुन्छ?
अब लगानी मैत्रीको कुरो र कतिको उर्वर छ, कतिको डिमान्ड छ भन्ने कन्टेस्टमा एनपिएलले पनि देखायो।
हजुर।
अब एनपिएलले के रिजल्ट अथवा यसले चाहिँ नि हाम्रो लगानीकर्ताहरू कति उत्साहित हुनुपर्ने हो त्यो अनुसार उत्साहित हुन सकेका स्थिति छैन। यस्तो अडियन्स, यस्तो क्रेज संसारमा विरलै हुन्छ। हाम्रा जनता त्यसरी पार्टिसिपेट भयो क्या, त्यसलाई क्यास गर्न सक्नुपर्छ।
त्यो त घनश्याम सर, त्यो त क्रिकेटमा अब त्यो भयो होइन, एउटा एनपिएल चाहिँ एउटा सक्दो सबै ब्रान्ड बन्यो, तर सबै खेलकुदका सबै पाटाहरू फुटबल, क्रिकेट, मार्सल आर्ट होइन, भलिबल आदि सबैमा बिस्तारै एउटा फ्रेन्चाइजको एउटा होइन परिपाटी त सुरु भएको छ। तर पूर्वाधारको अभावले गर्दा चाहिँ लगानीकर्ताहरू चाहिँ थोरै चाहिँ हिचकिचेका हुन्। यो अब चाहिँ लाग्दा के भन्नुहुन्छ?
अब यसमा लगानीको रिटर्न जुन एस्पेक्टमा रिलेटिभली आउनुपर्ने हो त्यो नआएको हुनसक्छ। यसमा राष्ट्रिय रूपमा केन्द्रीय स्तरबाटै एउटा पोलिसी बनाउनु पर्यो।
हजुर
अर्थतन्त्रका धेरै आयामहरू, धेरै सेक्टरहरू हुन्छन्।
हजुर
जस्तै एज अ प्लेयर अथवा एज अ कुनै एउटा प्लेयर एउटा के चाहिँ स्पोर्टको इन्स्टिट्युसनसँग रिलेटेड भएका कारणले यसमा लगानी बढाउँ, यसमा लगानी भइदिए हुन्थ्यो, यसमा चाहिँ यसको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पाए हुन्थ्यो। हरेक चाहिँ वडा स्तरमा गएर चाहिँ सर्च गर्न र त्यहाँको चाहिँ गेमप्रतिको पोटेन्सियललाई चाहिँ लिएर आएर इन्टरनेसनल मार्केटमा लैजान सक्नु पाए हुन्थ्यो। हाम्रो इन्ट्रेस्ट हुन्छ, स्वाभाविक हुनु नै पर्छ, त्यसैले विकास गर्ने हो।
हजुर
तर राज्यको नि अर्थतन्त्रको के हुन्छ भनेदेखि एकदम प्यारलली साइमल्टेनियसली सँगसँगै कृषिले पनि के भने हुन्छ भने मलाई डाइभर्सिफाइड गरिदेऊ, तिम्रो जिडिपीमा मेरो कन्ट्रिब्युसन अनि हेर भने हुन्छ।
हजुर हजुर
पर्यटनले त्यसै भने हुन्छ, मलाई इन्भेस्ट बढाऊ अनि हेर मेरो कन्ट्रिब्युसन भने हुन्छ। हामीले पनि भन्ने त्यही हो। तर देश के भइदियो भने साह्रै जर्जर छ। हामी पोलिटिकल डिसिजन, पोलिटिकल चाहिँ आर्गुमेन्ट, पोलिटिकल चाहिँ मिसअन्डरस्ट्यान्डिङमै अड्किराखिएको छ। अनिलजी, कति विडम्बना छ, हाम्रा हरेक प्राइम मिनिस्टर विदेश गएर फर्किँदा एयरपोर्टमा भन्ने कुरो के हो भनेदेखि यो सरकार ढल्दैन, यो सरकार सस्टेन गर्छ, लामो समय सस्टेन गर्छ भनेर भन्छन्।
हजुर।
What does it mean?
त्यो त घनश्यामजी प्रधानमन्त्री अब राजनीतिक त्यो छ आफ्नो, तर यो नेपालको ब्युरोक्राट्स नीति चाहिँ बनाउनेहरूले खेलकुदलाई कहिले पनि एउटा चाहिँ उर्वर भूमिको रूपमा नहेरेको देखिन्छ नि।
यति त्रसित छन् क्या?
आज खेलकुद मन्त्रालय भनौँ चाहिँ एकदमै जुनसुकै युवा तथा खेलकुद मन्त्रालय पार्टीहरूको त्यो प्राथमिकतामै पर्दैन। अब एउटा यदि बजेटको कम्पेयर गर्ने भने पनि 0.5% बजेट पनि छैन खेलकुदतिर।
छैन।
तैपनि एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सफलताहरू पाइरहेका छन्, खेलाडीहरूले गरिरहेका छन्, आफ्नो चाहिँ होइन एउटा भविष्य नै अन्धकारमा राखेर खेलमा चाहिँ लाग्दाखेरि त्यही कुनै खेलाडी चाहिँ दसौँ वर्ष त्यो खेलमा लाग्दाखेरि उसँगै कुनै साथी चाहिँ विभिन्न व्यापार व्यवसाय अथवा चाहिँ जागिर गर्दाखेरि उसले जितिरहेको अवस्था छ। यस्तो विडम्बनाबाट चाहिँ कहिले मुक्ति पाउने?
यस्तो छ। फेरि पनि मैले चाहिँ कुरो त्यही गरेँ, दुईटा डाइमेन्सन, दुईटा पर्सेप्सन, दुईटा आउटलुकबाट हेर्छ सरकारले। एउटा के हुन्छ भने हामी अनेक इकोनोमिक सेक्टर्सहरू, हरेक इन्डिभिजुअल, हरेक कम्युनिटी, हरेक इन्स्टिट्युसनले के सोच्या हुन्छ भने मलाई के चाहिन्छ मलाई थाहा हुन्छ नि त, यो सरकार मलाई सोध, भने हुन्छ।
हजुर
सरकारले के सोच्या हुन्छ भने देशको परिस्थिति, देशको इन्कम, देशसँग भएको चाहिँ फाइनेन्सियल एसेट र पोटेन्सियल र चाहिँ खर्च गर्न सक्ने क्षमता, इफिसियन्सी मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन, सबैले माग्ने हो, तर म कति सक्षम छु भन्ने कुरो सरकारलाई थाहा हुन्छ। त्यसकारण हाम्रो जिकिर, हाम्रो डिमान्ड, हामीले भन्ने कुरो एउटा रह्यो। अब सुधार्नुपर्ने कुरा अनिलजी धेरै छन् होइन, त्यो स्वाभाविक हो।
होइन
गेममा चाहिँ के भनेदेखि हेर्नुहोस्, बरु फुटबलले पर्फर्म गर्न नसकेको सत्य हो।
होइन, यो त विडम्बना, एउटा विडम्बना नै देखियो नि त। एउटा केही इन्फ्रास्ट्रक्चर नभएको चाहिँ पूर्वाधार नहुँदा हुँदै त आज नेपाल प्रिमियर लिग क्रिकेटको एउटा त्यो सफलता त्यो अन्तर्राष्ट्रिय रूपमा देखियो भने मैले भन्न खोजेको घनश्यामजी, सम्भावना हुँदा हुँदै पनि यो लगानी मैत्री किन भएन खेलकुद? किन चाहिँ सरकार लगानी गर्न हिचकिचाउँछ? किन सरकारले बजेट छुट्याउँदैन चाहिँ यो खेलकुदको पूर्वाधारको लागि, खेलकुदको चाहिँ विकासको लागि? कहाँ चाहिँ हामी अड्केको छ? हलो कहाँ अड्केको छ?
यस्तो छ। अब इन्भेस्टमेन्टका कस्टमा कुरा गर्दाखेरि कस्ट बेनिफिट एनालिसिसमा हेरिन्छ हामीले, त्यसले दिने रिटर्न, त्यसले दिने आउटपुट इभ्यालुएसन गरिन्छ कस्ट सँगसँगै।
हजुर
हाम्रो सानो देश, पपुलेसन सानो छ, सानो पपुलेसनको कम्पिटिसनबाट आएका हाम्रा प्लेयरहरूको चाहिँ नि पर्फर्मेन्स विश्वस्तरमा अमेजिङ छ, कल्पनै गर्न नसक्ने। 2, 2.5 करोड 3 करोड पपुलेसनबाट आएको चाहिँ नि खेलेर आएको चाहिँ नि एउटा चाहिँ नि प्लेयरले इन्टरनेसनल मार्केटमा क्रिकेटका कस्टमा कुरा गर्दैछु, सन्दीप नै भनौँ, त्यत्रो क्रेज बनायो।
हजुर
त्यसै कारण यसरी हेर्दाखेरि लगानी गर्नुपर्ने हो, लगानी गर्नु र के भनेदेखि लगानी चाहिँ डुब्दैन, यसले रिटर्न राम्रै दिन्छ, आउटपुट राम्रै दिन्छ भन्ने हो।
हजुर।
र पनि एउटा कुरो त राजनीतिक सँगालिनुपर्छ र अर्को कुरो एकदमै फाइनेन्सियल कन्सेप्टबाट
भनेपछि को आएपछि सँगालिन्छ घनश्यामजी? कि भने हामी टाउकोमै कमजोरी हो त यो पाखा यो भने?
होइन, यस्तो छ।
हजुर
एक्ज्याक्टली हामीले चाहिँ धेरै प्र्याक्टिस गरियो, संसारमा बिरलै यति प्र्याक्टिस हुन्छन्। हामीले शाह राणा हेरियो, शाह हेरियो होइन, मतलब पञ्चायत हेरियो, त्यसपछि चाहिँ नि अब अहिले हामी गणतन्त्रमा छौँ र पनि फन्डामेन्टल कुराहरू हुन् नि, हामी अहिले पनि डिस्कसनमा छौँ।
हजुर।
अब यसरी छलाङ मार्नुपर्ने हो नि, यसरी अगाडि बढ्नुपर्ने हो नि राजनीति। अब त्यसरी
यो देखिन्छ नि एकदमै, जस्तै अर्थतन्त्रको रूपमा हेर्दा नि घनश्यामजी, हरेक चाहिँ प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरू चाहिँ यो कुनै चाहिँ खेलको र खेलाडीको लोकप्रियतालाई आफूतिर चाहिँ प्रयोग गर्नको लागि होइन, आफूतिर चाहिँ त्यो चाहिँ पल्टाउनको लागि भनेर चाहिँ जस्तै म क्रिकेट ग्राउन्ड बनाउँछु भनेर यति महिनामा बनाउँछु भनेर चाहिँ घोषणा गरिदिनुहुन्छ, अथवा कहिले म यस्तो गर्छु, खेलाडीलाई यस्तो सुविधा दिन्छु, उस्तो दिन्छु भनेर गर्नुहुन्छ, तर व्यवहारमा शून्य।
छैन एउटा
जस्तै तपाईँको अब त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानदेखि लिएर अहिले एउटा क्रिकेट मात्रै हामी कुरा गरिरहेका छौँ, पूर्वाधारको कुरा गर्दै गर्दा आज भनौँ होइन, पञ्चायतकालदेखिबाट चाहिँ एउटा कुनै इन्फ्रास्ट्रक्चर चाहिँ नबनेको अवस्था छ होइन, कुनै एउटा राम्रो खालको। आज कवर्ड हलको स्थिति त्यही छ, भलिबल गऱ्यो भने त्यहाँ पनि दर्शकहरू बाहिर बस्नु परेको छ होइन। फुटबलको त्यो ग्राउन्डको त भनौँ एकजना चाहिँ जापानी चाहिँ खेलाडी होन्डा आएर विश्वकै सबैभन्दा खतम ग्राउन्ड भनेर चाहिँ गएको होइन, कुनै बेला स्ट्रक्चरहरू त्यस्तो छ। अब चाहिँ त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला पनि बन्दैछ, तर अझै पनि 7 वर्ष 8 वर्ष भइसक्यो। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान चाहिँ अबको 300 दिनभित्र बनाउँछु भनेर प्रधानमन्त्रीले चाहिँ प्रण गर्नुभएको थियो, के त्यो पुरा होला?
होइन, आशा गर्ने हो, पुरा गर्नुपर्छ, सबैले आफ्नो ठाउँबाट प्रेसर गर्नुपर्छ, सबैले
हजुर। आज त माघ 30 गते हेर्नु त, आज त सबै सम्झौता भएर एउटा चाहिँ काम सुरु हुनुपर्ने चाहिँ अब थियो।
काम सुरु हुनुपर्ने हो। यसलाई हरेक दृष्टिले के, लगानीका दृष्टिले, पार्टिसिपेन्ट्सका दृष्टिले, राजनीतिक दृष्टिले नै पनि खेलकुद भनेको त सबभन्दा पोटेन्सियल उर्वर उमेर भएका चाहिँ जनसङ्ख्या पार्टिसिपेट हुने ठाउँ हो नि।
हो हो
कार्यकर्तै बनाउँछु म यिनलाई भनेर लागे पनि त्यता त राजनीतिक पार्टीहरूको चाहिँ कन्सन्ट्रेसन त त्यता हुनुपर्ने हो नि।
हजुर हजुर, पक्कै पनि
तर विडम्बना यो कन्ट्राडिक्सन नै यहीँ छ। अनेक गाउँ गाउँमा गएर अनेक किसिमका कम्पिटिसन, अनेक किसिमका चाहिँ नाराबाजी, अनेक किसिमका चाहिँ के भन्छ चाहिँ आरोप प्रत्यारोप हुन्छ। के का लागि त भन्दा कमिङ इलेक्सनमा कसरी सेक्योर्ड हुने भन्ने कन्सेप्टबाट गाइडेड भएको हुन्छ। तर त्यही कुरो त्यसरी नै गाइड गर्नलाई पनि खेलकुद क्षेत्र भन्ने त साह्रै उर्वर चाहिँ पपुलेसन पार्टिसिपेट हुने सेक्टर हो नि, त्यहाँ लगानी किन कम भइराखेको छ भन्ने कुरो बडा चाहिँ गम्भीर कुरो हो।
एकदमै हजुर
अर्को कुरो के छ भनेदेखि पपुलेसन थोरै भयो, ठुला जाइन्ट कन्ट्रीहरू बाहिर छन्। मैले अघि पनि भने कस्ट बेनिफिट एनालिसिस पटक पटक राजनीतिक आरोपका रूपमा चाहिँ फलानुको पालामा चाहिँ प्राइभेटाइजेसन भयो, फलानुको टाइममा चाहिँ इन्डस्ट्री कोल्याप्स भयो आदि इत्यादि कुरा गरिन्छ होइन।
हजुर
अब यसले गर्दाखेरि हाम्रो इन्टरप्रेनरसिपलाई कसरी अगाडि बढाउने भन्ने कुरो पनि स्याडोमा पर्यो। हामीसँग भएका सामान्य इन्डस्ट्रिजहरू ती पनि बन्द भएर बसेको स्थिति छ। अब आएर तिनलाई फेरि भाइब गर्ने, तिनलाई फेरि चाहिँ रन गरौँ भन्ने हो भने कस्टका कुरा आउँछ। एउटा साबुन हामीले उत्पादन गर्दा 30 रुपियाँ पर्छ, बाहिरबाट चाहिँ सामान ल्याइयो भनेदेखि 12 रुपियाँमा आउँछ भने सामान्य फाइनेन्सियल आस्पेक्ट र कन्सेप्टबाट हेर्दाखेरि यो साबुन तिमीले उत्पादन नगर, उताबाट ल्याऊ भन्नुपर्ने हुन्छ।
हजुर
तर रिलेटिभली हाम्रो त यस्तो भइदियो नि, सबभन्दा लोएस्ट चाहिँ कस्ट लेबरका सन्दर्भमा हामीसँग छन्, त्यसलाई क्यास गर्न सकिएको छैन।
हजुर।
हामी यस्तो चाहिँ नि वर्ल्ड ट्रेड अर्गनाइजेसनका विभिन्न चाहिँ नि आस्पेक्टहरूमा हामीले सिग्नेचर गरेर आइएछ। अब त्यहाँ कतिपय चाहिँ बाध्यताहरू त्यहाँ होलान् होइन, तर सरकारले यसरी सोच्नै भ्या छैन कि इकोनोमीलाई कसरी लैजान सकिन्छ, इकोनोमीलाई कसरी लैजानुपर्छ भन्ने सन्दर्भमा अहिलेसम्म वर्कआउट नै भएको छैन। कतिपय डोमेस्टिक इन्डस्ट्रीहरूलाई प्रोटेक्ट गर्नै पर्छ।
यहाँ त अब हामीले खेललाई नै उद्योग बनाउने, खेलकुदलाई नै उद्योग बनाउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यसले उत्पादन गरेका सामान इन्डिया, चाइना कहीँबाट आउन दिन हुँदैन। एक्ज्याक्टली एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर
तर पछिल्लो समयमा अब तपाईँहरू जस्तो दुई चारजना युवाले पटक पटक रात दिन कराइराखेका स्थिति छ। म हेर्छु दुई चारजना सर्टेन, तपाईँ एकजना चाहिँ अनिल रियल्ली भने मैले त्यसमा उ गर्नुभयो, जस्तै अमेरिका गएर आउनुभयो, थाइल्यान्ड गएर आउनुभयो, पटक पटक चाहिँ डिस्कसन सुनिराख्छु।
हजुर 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 हजुर
यसरी नै लाग्नु पर्यो के। म खेल्दिने खेलाडी पनि म खेल्दिने हो, सिद्धियो त that's it भएर भएन।
हजुर
हामी त एउटा पराकाष्ठामा पुग्नु छ, एउटा क्लाइमेक्समा पुग्नु छ। त्यसका लागि सबै कम्पोनेन्टहरू, सबै विङ्सहरू उत्तिकै पार्टिसिपेट हुनु पर्यो, नत्र सम्भावना छैन। एकदम चिर निद्रामा छ राजनीति, एकदमै वान साइडेड, एकदमै चाहिँ के भन्छ त्यो टाप लगाएको घोडा जस्तो होइन।
हजुर
आफूलाई कसरी डाइभर्सिफाइड गर्ने? अब त टेक्नोलोजीमा फ्रेन्डली हुनु पर्यो, अलिकति लजिकल हुनु पर्यो, अलिकति चाहिँ विचार, अलिकति विश्लेषण, अलिकति भिजन, कमिङ 100 वर्षका लागि योजना दिन सक्ने युवा चाहिँ लिडरसिपमा आउनु पर्यो, आउनै पर्यो।
हजुर
अब टेन्डेन्सी के छ भनेदेखि विद्यार्थी राजनीतिको कुरा यहाँ अब पटक पटक आउँछ होइन।
हजुर हजुर
स्टुडेन्ट पोलिटिक्स पनि कस्तो छ भने दुई थरी स्टुडेन्ट छन् हेर्नुहोस्, दुई थरी पनि होइन, तिन थरी।
हजुर
एउटा साँच्चै चाहिँ पढ्ने र त्यसैलाई चाहिँ त्यो ज्ञान नलेजलाई नै चाहिँ करियर बनाएर अघि बढ्ने। अर्को पढ्ने पनि सँगसँगै सामाजिक संरचनामा परिवर्तन आउनुपर्छ, यस्तो चाहिँ यो हुँदो रहन्छ भनेर लाग्ने। अर्का एक थरी विद्यार्थी कस्ता छन् भनेदेखि इन्डियाका कुनै चाहिँ 1008 सरस्वती आदि इत्यादि नाम गरिएका विश्वविद्यालयबाट चाहिँ सर्टिफिकेट लिएर आए अनि बदम खान क्याम्पस गए।
हजुर
पढ्नु होइन, नलेज होइन। सबैभन्दा वर्स्ट राजनीति बिगार्ने, यहाँको खेलकुद बिगार्ने, यहाँको संस्कार बिगार्ने, यहाँको संस्कृति बिगार्ने, यहाँको परम्पराको चाहिँ विद्रोह गरेर विरोध गरेर हिँड्ने त्यो वर्ग हो।
यो सबै हजुर
अब पख्नुहोस् म सक्छु, अब त्यो खालको मेन पावर, त्यो खालको क्याटलिस्टहरू, ती खालका चाहिँ मान्छेले लिडरसिप पाए भने तिनले यहाँको संस्कार हेर्छन्, तिनलाई इकोनोमिक प्रस्पेरिटीको चाहिँ कुनै टाउको दुखाइ, कुनै पिर हुन्छ, तिनले यहाँको चाहिँ फुटबल, यहाँको क्रिकेट, यहाँको भलिबल, यहाँको मार्सल आर्ट त्यसको टाउको दुखाइ हुन्छ, यहाँको साहित्य, यहाँको गीत, यहाँको कथा, यहाँको सङ्गीत तिनीहरूलाई पिर हुन्छ। त्यसकारण म त नम्र निवेदन राजनीतिक पार्टीहरूका चाहिँ शीर्षस्थ लिडरहरूबाटमा पुगोस्। हाम्रा एकदमै चाहिँ ऊर्जावान युथहरू पनि सबै पार्टीमा, एउटामा होइन, लागिराखेका छन्। अलिकति चाहिँ अबको कमिङ क्षितिज, कमिङ होराइजन चाहिँ कहीँ न कहीँ एउटा अलिकति डाइनामिक
84 साल कुर्नै पर्ने हो तपाईँले।
मा कुर्न पर्ने त देखियो। त्यसकारण त्यो सबभन्दा ठुलो कुरो के हो भने राजनीतिक पार्टीहरूले, मैले अघि भने नि, त्यो चरित्र, त्यो आचरण, त्यो व्यवहार भएका मान्छेलाई लिडरसिप दियो, जिम्मेवारी दियो भने यो मुलुक कहिल्यै पनि माथि।
भनेपछि तपाईँको
यसो भन्दै गर्दा एउटा ब्लेम लाग्न सक्छ, त्यसो भने नपढेका मान्छेले पोलिटिक्स नै नगर्ने त, त्यो होइन। मैले भन्न खोजेको पढेका छैन, कसले पढेर आजसम्म यो मुलुक लिड गर्ने हाम्रा चाहिँ नेसनल लिडरहरूले त औपचारिक शिक्षा त रेयरली एमए पास गरेका छन् नि, र पनि अधिकांशले त अब्बल चाहिँ पर्फर्मेन्स गरेर गए नि त। तर के भने नपढ्ने पनि, त्यसपछि क्याम्पस पनि जाने, अनि जनता बाउ आमा इष्ट मित्र साथी भाइ कुल छिमेकी सबलाई झुक्याएर मैले त पढाएको छु नि भन्ने, अनि ल्याउने महाविद्यालय 1008 घनश्यामानन्द सरस्वती महाविद्यालयको सर्टिफिकेट लिएर आउने, अनि तिनले लिडरसिप पाए भने त्यस कारण यो करेक्सन, जब यो करेक्सन हुन्छ नि, जब मेन सोर्स मेन चाबी भनेकै राजनीति रहेछ, शिक्षा।
हजुर हजुर हजुर। भनेपछि टाउकोमै खराबी छ, हामी पाखुरा चाहिँ गरेर हुँदैन।
एक्ज्याक्टली जसरी शरीर जसरी हाम्रो यो चाहिँ हेरिन्छ नि त्यही रहेछ क्या।
घनश्यामजी ठिक छ, यो पनि अब आखिर समस्या चाहिँ गरेर तपाईँले राजनीतिमै गएर जोडिदिनु भयो र आखिर चाहिँ लिडरसिपमै गएर चाहिँ जोडिदिनु भयो। अब त्यो हुँदै हुँदै गर्दा अब हामी थोरै सन्दर्भ चाहिँ बदलौँ। र त्रिभुवन विश्वविद्यालयको नजिकमा चाहिँ होइन क्रिकेटको पनि एउटा चाहिँ क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यो एनपिएलको चाहिँ सबै त्यहाँको क्रिकेट गतिविधिहरू, त्यहाँको रङ्गशालाहरूको बारेमा तपाईँलाई जानकारी छ। अब यो एउटा जुन जस्तो अर्को एनपिएलमा आउँदाखेरि हामीले कम्तीमा यो इन्फ्रास्ट्रक्चर बनेको हेर्न सक्ने चाहिँ सम्भावना अथवा के छ? त्यही पनि गाईको त्यसो कारण विरोधका कुराहरू फेरि आइरहेका छन्, त्यहाँको पनि चाहिँ पढाइमा डिस्टर्ब भयो भनेर चाहिँ फेरि कुराहरू पनि चाहिँ छन्। यसबारेमा चाहिँ के छ तपाईँको धारणा?
अब यस सन्दर्भमा स्पष्ट बोल्नुपर्छ। हेर्नु, म जहिले स्पष्ट भन्ने मान्छे हो। विश्वविद्यालयभित्र रहेको त्यो चाहिँ ग्राउन्ड छ नि हाम्रो, त्यो सबैको सम्पत्ति हो, विश्वविद्यालयको मात्रै होइन।
हजुर, हो।
एउटै राज्यमा बसेर विश्वविद्यालयले भिसीले, त्यहाँको कुनै विद्यार्थी सङ्गठनले, त्यहाँको चाहिँ युनियनले, त्यहाँको प्राध्यापक सङ्घ सङ्गठनले यो मेरो अधिकार हुनुपर्छ, मलाई ले आदि इत्यादि, त्यसो गरियो भनेदेखि देश विकास हुँदैन।
त्यो बन्दै गर्दा त विश्वविद्यालयले नै फाइदा होला नि।
त्यो राज्यको त्यसलाई त सबैले अपनत्व लिनु पर्यो, सबैले अनरसिप गर्नु पर्यो क्या, अन गर्नु पर्यो त्यसलाई।
अहिले जस्तै त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह चाहिँ दशरथ रङ्गशालामा हुने गरेको छ। त्यो त त्यही त्यो
कति पैसा तिरेर गर्नुपर्छ, त्यही गर्न सकिन्थ्यो।
हो।
जति सक्दो छिटो बनाउनु पर्यो।
र त्यहाँको धुलो र आवाजको व्यवस्थापन पनि हुन्छ त्यो राम्रोसँग चाहिँ इन्फ्रास्ट्रक्चर निर्माण गर्दा।
सरकारलाई सबैले हुन्छ। त्यो जुन जुन
तर यसमा यो भने चाहिँ कस्तो देश कस्तो विडम्बना चाहिँ छ फेरि त्यही भनौँ बौद्धिक वर्गहरूबाट चाहिँ यस्ता आवाजहरू आउँदाखेरि केही क्रिकेट प्रेमीहरू के मनमा त डर, आशंका, निराशा त प्रकट हुन्छ नि।
पहिलो कुरो यो देश नेपाल हो र त्यो प्रपर्टी नेपालको हो, त्रिभुवन विश्वविद्यालय नेपालकै प्रपर्टी हो।
हजुर हजुर।
त्यस कारणले हुन्छन् कतिपय कुरा एकदम चाहिँ नि भावुक भएर मेरो विश्वविद्यालय मेरो सम्पत्ति भएर चाहिँ नि के भने त्यसलाई नलेजका दृष्टिले अलिकति एक्सपान्ड, अलिकति ब्रड भएर हेर्ने हो भनेदेखि हामीले त हाम्रो मुलुककै उन्नतिका लागि हाम्रो मुलुककै आइडेन्टिटीलाई संसारभरि कसरी छर्न सकिन्छ, जनताका छोरछोरी अब्बल गेम खेल्न सक्ने जनताका छोरछोरीलाई कसरी ल्याएर पार्टिसिपेट गराउन सकिन्छ भन्या हो नि। त्यस कारणले यसमा प्राध्यापक सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन, इभन छैन त्रिभुवन विश्वविद्यालयको कार्यकारी कर्मचारी सङ्घ सङ्गठन कसैले विरोध गर्न जरुरी छैन। सबैले सकेको सहयोग गरौँ, राम्रो इन्भाइरोमेन्ट क्रिएट गरौँ। विश्वविद्यालयभित्रै मेची महाकालीबाट पढ्न आएका विद्यार्थीले खेल्ने एउटा प्लेटफर्म त पाए नि, बरु त्यसलाई एक्सपान्ड गरौँ। सम्म जग्गा छ, अझै छ,
त्यो पनि
बाटो मुनिको जग्गा को कोले खाइराखेको छ, त्यहाँ अर्को के भन्छ त्यो चाहिँ एउटा स्कुलले त्यत्रो खाइराखेको छ, त्यहाँ बवन्डर गर्न नसक्ने, त्यो आफ्नोतिर फर्काउन नसक्ने, कति जग्गा हिनामिना भएको छ चाहिँ साँझ सिमाना चाहिँ त्यसका बारेमा डिस्कसन गर्न नसक्ने, एउटा चाहिँ एउटा ड्रिम प्रोजेक्टकै रूपमा हेर्छु क्या म।
पक्कै पनि हो, प्रधानमन्त्रीले नै अब चाहिँ ल डिपिआर चाहिँ गर्नु
यो प्राइम मिनिस्टरले नै त्यति महत्त्वका साथ म गर्छु भनेर भन्नुभएको छ। आश गरौँ, साह्रै नेगेटिभ जहाँसुकै चाहिँ ऊ गर्न पनि हुँदैन, बरु फोर्स गरौँ। यसरी नै मिडियाहरू, अधिकांश मिडियाले कराउन्। जस्तै त्यसको कुरा गर्नुभयो, गौतम बुद्ध बन्नै पर्छ, कुनै पनि कस्टमा त्यो सिद्धिनुपर्छ, कुनै पनि कस्टमा बन्नुपर्छ।
चितवनमा
हेर्नुहोस्, त्यसले अब मैले अस्ति पटक पटक भन्ने गर्छु, त्यसको इकोनोमीसँग कस्तो चाहिँ इन्टर रिलेसन हुन्छ भन्ने सन्दर्भ सामान्यभन्दा सामान्य कुरो हो, बदामबाट सुरु गरौँ र त्यसले अल्टिमेटली हिट गर्ने टेक्नोलोजीसँग चाहिँ हिट गरौँ।
एकदम हजुर
तर अब धेरै त्यस कारणले पनि त्यो बन्नुपर्छ। अर्को कुरो तपाईँहरू एकदमै जीवन समर्पण गरेर लाग्नु भएको छ होइन, तपाईँहरूलाई अर्को कुरो म के भन्छु, क्रिकेटसँगै रिलेटेड, अब म त एक किसिमले एकाडेमिसियन हो कोइन्सिडेन्टली होइन, तपाईँहरूकै चाहिँ नि अब यो चाहिँ नि उसले गर्दाखेरि म अहिले अध्यक्ष छु, ठिक छ, मेरो आफ्नो इफिसियन्सी, मेरो आफ्नो इफोर्ट कति गर्न सक्छु म, मेरो डाइनामिजम कति मोबिलाइज गर्न सक्छु म गरौँला।
हजुर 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 हजुर
तर एउटा कुरो के भने सरी, त्यही दौरानमा चाहिँ नि त्यो अधिकांश प्राविधिकहरू, तपाईँले गम्भीरताका साथ सुन्नुहोस् यो कुरो हो, अधिकांश प्राविधिकहरू जसले चाहिँ एक घन्टाको चाहिँ 20,000 30,000 40,000 50 कति खान्छन् त्यताकोतिर नजाउँ, अधिकांश प्राविधिकहरू नेपालले उत्पादन गर्न किन सक्दैन?
हजुर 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 हजुर
मैले गएर सोधेँ त्यहाँ सबै काला काला यहाँ मोटा एकदम खेल प्राविधिक त्यो चाहिँ
खेल प्राविधिक भन्नु खोज्नु ब्रोडकास्टिङ गर्दाखेरिका
ब्रोडकास्टिङ रुममा अन्त अब त्यहाँ जे देखिन्छ त्यहाँबाट सर्वेक्षण गर्ने हो नि त, टेक्नोलोजी मोबिलाइज गर्ने होइन, इभन त्यो ब्रोडकास्ट गर्ने ठाउँमा बङ्गलादेशी भेटेँ एउटा श्रीलङ्कन भेटेँ, अधिकांश इन्डियन भेटेँ।
टेक्नोलोजी होइन त्यहाँ
त्यहाँ नेपाली किन छैन? क्यानले किन ट्रेनिङ दिन सक्दैन? मोबाइल के भन्छ यो चाहिँ क्यामेरा यसरी चलाऊ दिनु पर्यो त। ए बाबा सस्टेन गरौँ न, डिपेन्डेन्ट हौँ न हामी।
एकदमै
क्रिकेट खेल्न सक्ने त्यत्रो चाहिँ संसारलाई चाहिँ फर्स्ट हुन सक्ने, सन्दीप जेनेरेट गर्न सक्ने, बिचरा एउटा डिभाइस चलाउन सक्ने मेन पावर क्रिएट गर्न सक्दैन क्यानले, त्यहाँ ट्रेनिङ किन नदिने?
हजुर। स्किल डेभलपमेन्टको कुरा गर्नुभयो तपाईँले।
होइन, यसले गर्दा पनि लगानी निरुत्साहित हुँदै जाने सम्भावना निस्किन्छ क्या।
हजुर, अब जस्तो हामी लगानी जस्तै हामी खेलकुद पक्कै पनि
हाम्रो पैसा हामी नै राखौँ न, अर्को एउटाले रोजगारी त पायो नि, होइन भन्नुहोस् त। यस्ता काम त चाहिँ अब सातवटै प्रदेशमा हुन्छन्, सातवटै प्रदेशमा जाने एक एकजनाले दुई दुईजना धेरै पो पार्टिसिपेट हुन्छ त।
सबैसँग जोडिन्छ नि। एकदम एकदम एकदम
त्यही एनपिएलमा हेर्नुहोस् त कति मान्छे इम्प्लोइड थिए।
हजुर। तपाईँले त्यो नजिकबाट देख्नुभयो, त्यसको त अब एउटा छुट्टै चर्चा छ।
त्यस कारण मलाई लागेको मेरो this is just my advice है, प्लिज।
हजुर, एकदम ठिक छ। मैले भन्नु खोजेको चाहिँ जस्तै लगानी मैत्री बनाउनलाई यदि निजी क्षेत्रका चाहिँ कर्पोरेट हाउसहरूलाई खेलकुदमा गर्ने लगानीमा कर चाहिँ बाट चाहिँ होइन त्यो गर्न सक्ने नीतिहरू होइन, कर छुटको नीतिहरू ल्याउन सक्दा त केही त होला नि। त्यो बारेमा चाहिँ तपाईँ अब चाहिँ प्राध्यापक बौद्धिक मान्छे, सरकार र चाहिँ विश्वविद्यालयको छलफलहरू, इकोनोमिक फोरमहरूमा यस्तो हुनेहरू अथवा युवा तथा खेलकुद मन्त्रालयहरूलाई सल्लाह सुझावहरू दिने गर्न सकिन्न घनश्यामजी?
ठिक छ, सकिन्छ, बगैँचाले सकिन्छ।
हजुर
कर छुट नै भन्ने हुँदैन होइन, लिमिटेड कर लाग्ला, फेरि त्यो फेरि अर्कै आस्पेक्ट हुन जान्छ।
हजुर
यहाँ त कस्तो मुलुक भइदियो भने यहाँ कर छ अनि फेरि अर्को खालको करप्सनको चाहिँ तानाबाना चाहिँ क्रिएट हुन्छ क्या।
हजुर।
त्यस कारणले तपाईँले भनेको ठिक हो र प्राइभेट सेक्टरको पनि त्यो अब धेरै कुरा मिलाउनु पर्ने छ होइन। अब इन्डस्ट्रीहरू नै कोल्याप्स भइसकेका छन् अधिक हाइली हेर्नुहोस्, यो मुलुक, यो हाम्रो भूगोल, हाम्रो क्लाइमेट, हाम्रो चाहिँ एटमोस्फियर त संसारमा सेलेबल छ, केही नै चाहिँदैन कि, यही बिक्रीको छ।
खेल पर्यटनको पनि सम्भावना छ नि नेपाल जस्तो देशमा होइन,
एक घन्टाको डिस्टेन्समा मान्छे
तराईदेखि हिमालसम्मको चाहिँ वातावरण वेदर कन्डिसन छ।
तराईदेखि हिमालसम्मको डिफ्रेन्ट चाहिँ क्लाइमेट, डिफ्रेन्ट काइन्डको एक्सपिरियन्स गेन गर्न सक्छ। वनस्पति त्यही अनुसार निकाल्न सकिन्छ।
पक्कै पनि हामीले आज हाम्रो यो छोटो चाहिँ कुराकानीमा यो खेलकुदमा चाहिँ लगानी मैत्री बनाउन, खेलकुदको अर्थतन्त्रको बारेमा हामीले छलफल गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक घनश्याम तवाडी सरसँग। हामी चाहन्छौँ आगामी दिनमा पनि तपाईँको चाहिँ खेलकुद सम्बन्धी र यो खेलको अर्थतन्त्र सम्बन्धी कुराहरूमा आवाजहरू उजागर गरिरहनुको चाहिँ आशा गर्दै आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अर्को शुक्रबार हामी पुनः अर्को नयाँ अतिथि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।